सेवा नमस्ते, म मातृका राई। विशेष गरी आज बाहुन नेताहरू कहाँ कहाँ जन्मे भनेर चाहिँ म प्रश्न बुझाउनको लागि म नियमावली पढेर सुनाउन गइरहेको छु। तपाईँहरूको ध्यानाकर्षण होस् भन्न पनि चाहन्छु। र सुशील कोइराला नेपाली काङ्ग्रेस भारत, त्यस्तै गरी शेरबहादुर देउवा नेपाली काङ्ग्रेस गढवाल भारत, अनि त्यस्तै गरी रामशरण महत नेपाली काङ्ग्रेस कश्मीर भारत, खुमबहादुर खड्का नेपाली काङ्ग्रेस कुमाउँ भारत, गगन थापा नेपाली काङ्ग्रेस सिक्किम भारत, केपी शर्मा ओली नेकपा एमाले आसाम भारत, त्यस्तै गरी माधव कुमार नेपाल नेकपा एमाले समस्तीपुर भारत, झलनाथ खनाल नेकपा एमाले दार्जिलिङ भारत, वामदेव गौतम नेकपा एमाले बनारस भारत, त्यस्तै गरी कमल थापा राप्रपा पार्टीका कश्मीर भारत, सूर्यबहादुर थापा राप्रपा पार्टीका कबैया भारत, त्यस्तै गरी चित्रबहादुर केसी राजमौ पार्टीका भुटान, बाबुराम भट्टराई जसपा पार्टीका अरुणाचल प्रदेश भारत, त्यस्तै गरी सुजाता कोइराला पटना भारत, डाक्टर सुरेन्द्र केसी यानि कि राजनीतिक विश्लेषक हरियाणा भारत, त्यस्तै गरी अन्तिममा छविलाल दाहाल प्रचण्ड माओवादी पार्टीका उत्तर प्रदेश भारत। यी सबै नियमावली हामी तपाईँले बुझ्दाखेरि साँच्चीकै बाहुन छेत्रीहरू नेपालका होइनन्, भारतबाटै चाहिँ अब प्रवेश भएका रहेछन् भन्ने कुरो त यो तथ्याङ्कले प्रश्न पारेको छ मित्रहरू। त्यही कारणले गर्दाखेरि हामी तपाईँ झुक्किनुहुन्न, ढुक्क रहनुहोस्।